प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि जाने क्रममा सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी एक आपसमा ठोकिएर दुर्घटना। दुईवटै गाडीमा सवार सबैको अवस्था भने सामान्य। काङ्ग्रेस र एमाले मिलेर संयुक्त सरकार बनेपछि देशको अर्थतन्त्रमा सुधार आएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी। नकारात्मक प्रभावका बावजुद मुलुकको आर्थिक स्थायित्व कायम गर्न सरकार केन्द्रित रहेको जिकिर। नेकपा माओवादी केन्द्र नेतृत्वमा रहेको प्रतिपक्षी दलहरू संलग्न समाजवादी मोर्चा नेपालको बैठक भोलि बस्दै प्रचण्डले माधव र विप्लवलाई एकताको कार्ड फ्याँके लगत्तै बैठक बस्न लागेको खुलासा। गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वतः सरकारको हुने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको जिकिर। तराईमा 10 बिघा जमिन व्यक्तिले राख्न पाउने व्यवस्था रहेको टिप्पणी। सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अलपत्र परेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको गुनासो। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले गुमाए काङ्ग्रेस संसदीय दलको नेताको हैसियत। मत विभाजन गर्दा इन्द्रबहादुर बानिया बलियो, भोलि संसदीय दलको नेताको चुनाव हुने। सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। एनजिओ र आइएनजिओका नामबाट ठूलो रकम आउने गरेको दावी। सरकारले नियमन र नियन्त्रण गर्न नसकेको जिकिर। कोराला नाका र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडानका विषयमा तिब्बत सरकारसँग गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गरे छलफल। मुख्यमन्त्री पाण्डे एक हप्ताको चीन भ्रमण सम्पन्न गरी मंगलबार स्वदेश फर्किए। ललितपुरको गोदावरीमा 1 अर्ब 95 करोड लागतमा गोदावरी फरेस्ट रिसोर्ट सञ्चालन। निर्माण सुरु भएको करिब 6 वर्षपछि रिसोर्ट पूर्ण रूपमा सञ्चालन आएको सञ्चालकको भनाई। नेकपा एमालेद्वारा 653वटा पालिकाको अधिवेशन सम्पन्न। नवौं केन्द्रीय कमिटी बैठकको निर्देशन तलब पठाउँदै साङ्गठनिक काम प्रस्तुत। उपत्यका विशेषमा सहमतिका आधारमा नेतृत्व चयन गरिएको जानकारी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आफै अदालत धाउनुपर्ने। 3 वर्षभन्दा बढी कैद सजाय माग गरेको हुँदा वारिस राख्न अनुमति नपाएको जानकारी प्राप्त। उर्मिला हायुको परिवारको अस्थायी बसाइ र श्रमसँग सम्बन्धित स्वैच्छिक निर्णयलाई पूर्वाग्रही ढङ्गले गलत टिप्पणी भएको भन्दै हायु समाज नेपालको गम्भीर आपत्ति। आधारहीन प्रचारले हायु परिवारलाई हैरानी भएको टिप्पणी। सुक्खा सङ्कटग्रस्त मध्य प्रदेशमा डिप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युत पहुँच पुर्याउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको निर्देशन। उक्त काम 5 देखि 10 दिनभित्र सक्न आग्रह। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लोकबहादुर साईको निधन। काठमाडौँ स्थित वीर अस्पतालमा उपचार गराएर एम्बुलेन्सबाट आफ्नो घर सुर्खेत फर्कने क्रममा बाटोमै मृत्यु भएको जानकारी प्राप्त। तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न विशेष अदालतको आदेश। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले यस्तो फैसला गरेको जानकारी प्राप्त। खुला सिमानाका कारण निकासी पैठारीमा चुनौती रहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। व्यवसायलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड।